दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। बाढी पहिरो र डुबानका कारण अहिले मुलुक नै एक प्रकारको विपत्तिमा छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म 91 जनाको मृत्यु भएको छ, 38 जना बेपत्ता छन् र त्यही मात्रामा धेरैजनाहरू घाइते भएको छ। राहत र उद्धारको काम चलिरहेको छ। यो अवस्थामा कसरी काम भइरहेको छ, अब के आवश्यकता छ, हामीले विचार गर्नुपर्ने कुरा के हुन् भन्ने लगायतका विषयमा आज हामी केन्द्रित हुन गएका छौँ। र राहत र उद्धारमा निरन्तर कटिबद्ध लागिरहेको नेपाल रेडक्रस सोसाईटी जो छ, आज यही सोसाइटीका उपमहामन्त्री हरि न्यौपाने अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
अब वर्षेनी हामीले बाढी पहिरो डुबानको समस्या भोग्दै आएका छौँ, तर योपालि अलिकति लार्ज स्केलमा भयो।
हजुर,
तपाईँहरूले के पाउनु भएको छ? हाम्रा डुबानग्रस्त बाढीग्रस्त क्षेत्रहरूको अवस्था के छ?
यो चाहिँ अलि भयावह नै स्थिति भयो। विशेष गरेर यो अविरल वर्षाको कारणले गर्दा पूर्वी तराई, विशेष गरेर पूर्वी तराईमा सबभन्दा बढी चाहिँ क्षति भएको छ। धेरै छ, अब यहाँले अघि नै भनिसक्नुभयो, अब दर्जनौँ व्यक्तिको मृत्यु भएको छ, दर्जनौँ व्यक्तिहरू मिसिङ भइरहेका छन्, हराइरहेका छन् र करिब करिब हाम्रो तथ्याङ्कले चाहिँ नि करिब 1 लाख मानिसहरू चाहिँ घरबारविहीन भएका छन्। अब त्यसमा चाहिँ 25,000 जतिको आंशिक क्षति भएको छ घर भने, कम्प्लिटली चाहिँ करिब 8,000, हाम्रो तथ्याङ्कले 8,000 करिब घरहरू कम्प्लिटली वासआउटै भएर बगाएर गएको पनि तथ्याङ्कमा आएको छ। यसरी हेर्दाखेरि देशभरि नै एउटा ठुलो विपद चाहिँ नि आएको छ र यो करिब करिब यो 26 जिल्लाहरूमा, पहिला 30 जिल्लामा सानातिना थिए भने 26 जिल्लामा अहिले यो चाहिँ ठुलो प्रकारको चाहिँ विपद बाढी र पहिरोको कारणले, वर्षाको कारणले भएको छ। त्यसमध्येमा चाहिँ पनि 22 जिल्लाहरू अझ बढी प्रभावित भएका छन्, अझ त्यसमा पनि 8 जिल्लाहरू अझ बढी प्रभावित भएका छन्। यसरी हेर्दै जाँदाखेरि ग्रेडिङको हिसाबले हेर्दाखेरि समस्या त्यहाँ जहाँ नै छ। अब कहीँ चाहिँ मृतकको सङ्ख्या धेरै बढी छ डुबानको कारणले र सबभन्दा ठुलो समस्या चाहिँ के भने वाटर लगिङ, जुन पानी चाहिँ तालिने समस्या पनि छ र कम्प्लिटली त्यो नदीले बगाएर लाने समस्या छ, पहिरोमा, पहाडमा पहिरोको कारणले बगाएर लाने छ। यस्तो समस्याहरू धेरैतिर देखिएको छ। हामीले चाहिँ डे फर्स्टदेखि नै हाम्रो इओसी, विशेष गरेर इमर्जेन्सी अपरेसन सेन्टरलाई हामीले एक्टिभेट गऱ्यौँ। त्यसले चाहिँ विशेष गरेर पहिलो कुरा सूचना तथ्याङ्क लिने पहिला, अब कहाँ के भइरहेको छ, हाम्रो चाहिँ आफ्नो अलरेडी आफ्नो चाहिँ नेटवर्किङ भएको हुनाले हाम्रो 75 जिल्लामा आफ्नो सङ्गठन छ, हाम्रो 1500 उपशाखा, जुनियर युवा रेडक्रस सर्कलहरू र कम्युनिटीमा पनि हाम्रो चाहिँ युनिटहरू भएको हुनाले उनीहरूको माध्यमबाट हामीले तथ्याङ्क सङ्कलन गर्ने काम सुरुकै दिनदेखि गऱ्यौँ। त्यसको माध्यमबाट आएको रेपिड एसेसमेन्टको आधारमा तथ्याङ्कहरू आउन थालेपछि डे फर्स्टदेखि नै हामीले अब जिल्लाको आवश्यकताको आधारमा सामानहरू पठाउने चाहिने कामहरू गरिराखेका छौँ। र मेन कुरो चाहिँ यो अहिले चाहिँ हामीले हेर्दाखेरि एकैपटक धेरै जिल्लालाई कभर गरेर यो चाहिँ प्रकोप, यो चाहिँ विपद आयो। त्यस कारणले यो चाहिँ एक किसिमले भन्ने हो भने स्थानीय तहबाट नै समाधान गर्न नसक्ने किसिमको स्थिति छ। हामीले चाहिँ 2-3 किसिमको चाहिँ पूर्व तयारीहरू गर्छौँ। जस्तो हामीले सामग्रीहरू हजुरको पूर्व तयारी अवस्थामा राख्नको लागि हामीसँग केन्द्रीय गोदाम घर हामीसँग हुन्छ। अनि त्यस्तै गरेर क्षेत्रमा क्षेत्रीय गोदामहरू जस्तो विराटनगरमा, यतातिर चाहिँ हामीले वीरगन्जमा, पोखरामा, भैरवा बुटवलमा, त्यस्तै गरेर चाहिँ नेपालगञ्जमा, कञ्चनपुरमा स्ट्राटेजिक पोइन्टहरूमा हाम्रा रिजनल छन् भने सब रिजनल गोदामघरहरू पनि हाम्रो 5 ठाउँमा, जस्तो 5 थरमा भयो, त्यस्तै गरेर चाहिँ उदयपुरको चाहिँ यो उदयपुरमा भयो, अनि यता चाहिँ आएर लमजुङमा, अनि खोड्पे भन्ने छ हाम्रो चाहिँ बैतडीमा, यता अर्को चाहिँ डोटीमा, यसरी 5 ठाउँमा हाम्रो फेरि सब रिजनल वेयर हाउस छन् भने डिस्ट्रिक्ट वेयर हाउस पनि हामीसँग छन्। सबै जिल्लाहरूमा सानोतिनो केही सामानहरू स्टक राख्ने गरिन्छ। त्यही राखेका सामानहरू अलिकति केही अपर्याप्त नै भएको र रिजनल गोदामहरूबाट पनि सामान पुग्ने भएन भने हामी केन्द्रबाट पठाउने त्यस्तो च्यानललाई चाहिँ हामीले
ठिक छ, राहत र उद्धारको निम्ति तपाईँहरूको प्रयास र तपाईँहरूको अपरेसनल सिस्टमको बारेमा जान्छु।
हजुर हजुर
त्योभन्दा अगाडि तपाईँहरू त यो विपत्तिको बारेमा त अथवा यो क्षेत्रमा तपाईँहरू लामो समयदेखि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब हाम्रो देशमा यो प्रकारका विपत्तिहरू आइ नै रहन्छन्, तर यो समयमा यो लार्ज स्केलमा यतिको क्षति हुनुको कारण के रहेछ?
हजुर सबभन्दा ठुलो कुरा चाहिँ अविरल वर्षा आउनु एउटा कारण भयो। अविरल वर्षा एकैचोटि पर्यो मनसुनको त्यो कारणले। अब दोस्रो कारण चाहिँ के भने हाम्रो अब कतिपय ठाउँमा चाहिँ भू बनोट चाहिँ नि, कतिपय त अब यो पहाडी भागमा चाहिँ बाटोघाटोको कारणले पनि आएको
होइन, हाम्रो भूबनोट त्यही हो, वर्षा प्रत्येक वर्ष हुन्छ।
त्यो छ भने दोस्रो कुरा अब यो तराईको चाहिँ ठाउँमा अब इन्डियासँग जोडिएको ठाउँमा बाँधको कारणले पनि केही डुबानहरू परेको चाहिँ निश्चित छ। अब जस्तो कोशीको कुरा, बाँध नखोलिएको कुरा यहाँले न्युजमा सुनिराख्नु भएको छ, गण्डकको पनि त्यही कुरा आइरहेको छ। ठाउँ ठाउँमा चाहिँ नि त्यो एउटा कारणले हाम्रो चाहिँ पनि डुबान भएको, बाढीको प्रकोप बढेको त्यो छ भने दोस्रो मानवीय कारण पनि केही छ यसमा, विशेष गरेर अब जस्तो हाम्रो चाहिँ जङ्गली फडानी, नदीको तीरलाई संरक्षण गर्नेतिर हाम्रो त्यति ध्यान नपुग्नु, जसले गर्दा चाहिँ नदी आउने बेलामा त्यसलाई राम्रोसँग, यी सबै कारणहरू छन्।
ए,
वास्तवमा मानवीय कारण पनि छन्, प्राकृतिक कारण चाहिँ यसको प्रमुख कारण नै छ।
अहिले जो त्यहाँ तपाईँले लाखौँको सङ्ख्यामा विस्थापित भएकाहरू भन्नुभयो, उहाँहरू कहाँ बसिरहनु भएको छ?
अब अहिले त उहाँहरूको वास्तवमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले पहिलो कुरा यो आउने बित्तिकै सबभन्दा ठुलो कुरा चाहिँ रेस्क्युकै कुरा भयो। अब हामी चाहिँ रेस्क्युमा चाहिँ नेपाल सरकारको सहयोगीको रूपमा जस्तो हामीसँग लाइट सर्च एन्ड रेस्क्युको चाहिँ केही भोलिन्टियर्सहरू हुनुहुन्छ, अब त्यससँग चाहिने आवश्यक साधन औजार सबै कुराहरू चाहिने, अब त्यत्तिकै गएर भावनाले मात्रै हुने कुरा नभएको हुनाले नेपाल सरकारको सुरक्षा निकायहरू विशेष गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, उहाँहरूसँगै नै नेपाल रेडक्रसका भोलिन्टियर पनि फिल्डमा खटेका छन्। उहाँहरूलाई रेस्क्यु गर्नु पऱ्यो पहिला कुरा, रेस्क्यु गरेपछि सुरक्षित ठाउँमा लानको लागि अब अहिले भएको त विद्यालयहरू भए, कम्युनिटी सेन्टरहरू कहीँ छन् भने कहीँ अलिक उच्चा ठाउँहरूमा लगेर व्यक्तिका चाहिँ र यो चाहिँ भवनहरू, सामुदायिक भवनहरू, हेल्थ पोस्टहरू त्यस्तामा पनि कतिपय ठाउँमा त्यो पनि पानीले भरिएको छ, त्यहाँ पनि सुरक्षित छैन र सुरक्षित ठाउँमा सार्ने नै सबभन्दा पहिलो काम हो। त्यसपछि आएर सुरक्षित ठाउँमा सारिसकेपछि त्यो कामको लागि उनीहरूलाई चाहिँ नि अब कहाँ बस्ने ठाउँ त चाहियो, त्यो ठाउँ भएको ठाउँमा त्यहाँ बस्ने सेट भएन भने हामी नेपालको सोसाइटीको तर्फबाट तारपोलिनहरू जो छ हामीसँग भएको क्षेत्रीय गोदामहरू, रिजर्भ गोदामहरूबाट नभएर पनि केन्द्रबाट पनि हामी त्यसलाई सप्लाई गरेर
खानै बस्ने उनीहरूको व्यवस्था के छ?
अब खानालाई पनि अहिले चाहिँ सबभन्दा समस्याको कुरा के छ भने अब तत्काल त्यहाँ बनाएर खाने चिज पनि छैन, त रेडी टु it food भनेर भनिन्छ हामीले, तयारी खानाहरू जस्तो चाउचाउ, बिस्कुट यस्ता चिजहरू पनि पुर्याउनलाई अलिक समस्या, कतिपय ठाउँ बाटो छैन, हेलिकप्टरबाट भन्दा अन्त जान सकिने ठाउँ छैन। त्यसैले नेपाल सरकारसँग चाहिँ हाम्रो समन्वय गरेर नेपाल सरकार हामीलाई आएको सामानहरू पनि नेपाल सरकार माध्यम हेलिकप्टर थ्रु चाहिँ नि सम्बन्धित ठाउँ पुर्याउने काम गरिएको छ।
यसो छ सर, अब कतिपय ठाउँमा बालबालिका होलान्, वृद्ध वृद्धा होलान्, कतिपय सबैले चाउचाउ बिस्कुट खान्छन् भन्ने छैन, कतै बिरामी होलान्, अस्पतालहरू पनि जलमग्न भएका छन्, त्यहाँ चिकित्सक बस्न सक्ने कुरो भएन, उपकरण बिग्रेका होलान्, भएका खाद्यान्न नष्ट भएका छन्, होइन?
बालबालिका छन् त स्वाभाविक बिग्रेका छन्। हजुर,
यो बालबालिका, वृद्ध वृद्धा स्वास्थ्य यी कुराहरूको निम्ति के ध्यान दिनुभएको छ?
यिनको पनि विशेष ध्यान दिनुपर्ने विषय नै यही छ। हामीले चाहिँ आफ्नो आफ्नो प्रायोरिटीमा चाहिँ सबभन्दा ठुलो कुरा बालबालिकाहरू, वृद्ध वृद्धाहरू, सुत्केरी आमाहरू, उहाँहरूलाई बढी चाहिँ जोड ध्यान दिनुपर्छ भनेर हामीले त्यो
उनीहरूको निम्ति केही खास व्यवस्था गरिएको छ छैन?
भनेका छौँ। र अब अहिले तत्कालको अवस्थामा त सुरुकै अवस्थामा त यो चाहिँ हामीले चाहिँ पनि यहाँबाट पठाउन सक्ने सामानहरू जिल्ला जिल्लालाई थ्रु गरेका छौँ। हाम्रो त के छ भने नेटवर्किङ चाहिँ हाम्रो भएको हुनाले जिल्लालाई हामीले तयारी अवस्थामा पहिला पनि बनाएका थियौँ। सुरुमा भएको सामानहरू आफ्नो जिल्लाले कलेक्सन गरेर, फेरि यो एउटैले गर्ने कुरा पनि भएन, यो समन्वयात्मक ढङ्गले नेपाल सरकारको जस्तो हामी चाहिँ कसरी काम गर्छौँ भने हजुरलाई अलिकति बताउँ। हामी केन्द्रमा केन्द्रीय विपत्ति व्यवस्थापन समिति CNDRC छ, गृहमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ, त्यसमा नेपालको सोसाइटी पनि एउटा पर्मानेन्ट मेम्बर हो। केन्द्रमा र जिल्लामा चाहिँ जिल्ला विपत्ति व्यवस्थापन समिति हुन्छ, जुन जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हुन्छ त्यो, त्यसमा पनि रेडक्रस चाहिँ पर्मानेन्ट मेम्बर छ। सँगै बसेर जिल्लाको चाहिँ निड आइडेन्टिफिकेसन गर्ने, एसेसमेन्ट लिने, त्यो के आवश्यकता छ, सुत्केरी महिला, बालबच्चा, वृद्ध को छन्, कसो छन्, तिनलाई पहिला रेस्क्यु र तिनलाई के व्यवस्था गर्ने भन्ने कुरा त्यो टिमले नै गरेर सामूहिक रूपमा जोसँग जे रिसोर्स छ होइन त्यो रिसोर्सलाई गर्ने। फेरि जिल्लामा चाहिँ गर्नको लागि क्लस्टरहरू पनि छन् हाम्रो। हजुरको क्लस्टरमा के हो, अब कसैले चाहिँ वासको जिम्मा लिएको हुन्छ, कसैले चाहिँ अब हेल्थको जिम्मा लिएको हुन्छ, कसैले सेल्टरको जिम्मा। हाम्रो चाहिँ नन फुड र सेल्टर आइटम चाहिँ वास्तवमा हाम्रो हो, रेड क्रसको लिडिङ गर्छ। त्यसमा चाहिँ रेड क्रसले सबभन्दा पहिलो कुरा अब बस्ने मान्छेलाई छतै छैन, स्कुलले पनि पुगेन भने त्यस ठाउँमा सामूहिक कहीँ बसाउनु पऱ्यो भने त्यहाँ तारपोलिनको व्यवस्था गर्ने, नेपाल रेडक्रस सोसाइटीले त्यो गर्नको लागि गर्ने भनेदेखि स्वास्थ्यको लागि एक्टिभेट गर्नु पऱ्यो, जनस्वास्थ्य कार्यालय, अस्पताल, उनीहरूसँग मिल्ने। हाम्रो पनि हेल्थ डिभिजन छ रेड क्रसको केन्द्रमा, हेल्थ डिपार्टमेन्ट छ, त्यसको माध्यमबाट विशेष गरेर वासमा काम गर्ने, वासको अब वाटर सेनिटेसनको क्षेत्रमा र हेल्थ उनीहरूको लागि विशेष गरेर। अब त सबभन्दा ठुलो कुरा त के भइसक्यो भने अब पानीको लेभल घट्यो भने पनि सबभन्दा ठुलो कुरो त्यहाँ महामारी फैलिन सक्ने, वाटर बर्न डिजिजहरू बढ्न सक्ने, त्यसको माध्यमबाट चाहिँ अब जङ्गली यो चाहिँ सर्पहरू, जङ्गली बिच्छीहरू त्यो चिज आएर त्यसले आक्रमण गर्न सक्ने, त्यसबाट चाहिँ सुरक्षित गर्नुपर्ने एउटा कुरा छ भने पानी सबभन्दा ठुलो कुरा छ।
हो, ती चिजको व्यवस्थाको निम्ति के भइरहेछ भने मैले
त्यो चिजहरू पनि हामीले आफ्नो तर्फबाट सबभन्दा पहिलो ध्यान दिनुपर्ने हाम्रा जिल्लाका शाखाहरूलाई र हामीले त्यसको लागि चाहिँ केही तत्काल राहतको लागि आवश्यक पर्ने जिल्लाहरूको लागि हामीले केही रकम पनि त्यहाँ पठाउने, अनि त्यहाँ आवश्यक पर्ने सेल्टरको लागि चाहिँ आवश्यक पर्ने तारपोलिन र कम्बलहरू पठाउने, जस्तो सुत्केरी महिला बच्चालाई पठाइसक्यो, पठाउन लागिरहेको, पठाइ हिजो अस्तिदेखि नै पठाइयो।
पठाइसकिया छ कि अब पठाउने हो?
जिल्लाको डिमान्ड जिल्लामा पनि हामीसँग हुन्छ होइन, जिल्लामा पनि केही स्टक हुन्छ। जब जिल्लाले त्यो आफ्नो जिल्लाको क्षमताले चाहिँ भेट्दैन, नभेटेपछि हामीले रिजनल गोदामलाई भन्छौँ। रिजनल गोदाम जस्तो विराटनगरमा छ भने विराटनगर।
जस्तो तपाईँहरू त अब एउटा स्वतन्त्र रूपमा तपाईँको रेडक्रस सोसाइटीले काम गर्ने भयो, साथमा यो विपद व्यवस्थापन अथवा आफ्नो दैवी प्रकोप उद्धार समितिको तपाईँहरू मेम्बर पनि हुनुभयो।
हजुर हजुर
यो हिसाबमा तपाईँहरूले स्वतन्त्र रूपमा र सामूहिक रूपमा पनि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
र यो जो हाई स्केलको डिजास्टर भयो, यसलाई कम्पनसेट गर्नको निम्ति, रेस्क्यु गर्नको निम्ति, अब उनीहरूलाई रिलिफ प्रदान गर्नको निम्ति जो तपाईँहरू सामग्री लगिरहनु भएको छ त्यो पुगिरहेछ र?
हजुर हजुर हजुर। अहिले हामी पठाउँदैछौँ जिल्लामा जहाँ जहाँ माग छ, जस्तो एसेसमेन्ट अहिले हामीसँग त वास्तवमा चाहिँ हामीसँग 35,000 चाहिँ सामानहरू छ, 35,000 सेट छ, तर लाखौँको सङ्ख्यामा छ, त्यसले नपुग्न पनि सक्छ।
नै त्यो पुग्छ कि अपुग्छ भन्न खोजे?
हामीले त्यसको लागि अपिल पनि गरेका छौँ।
त्योभित्र खाद्यान्न, लत्ता कपडा सबै पर्यो।
होइन होइन, खाद्यान्न हाम्रो वास्तवमा पर्दैन, तर 5,000 भन्दा बढी एफेक्टेड भएपछि हाम्रो चाहिँ डब्लुएफपीसँग, विश्व खाद्य सङ्गठनसँग चाहिँ हाम्रो स्ट्यान्ड बाई एग्रिमेन्ट छ। त्यो एक्टिभेट भएपछि खाद्यान्न त अलिक पछिल्लो कुरा भयो। हामी त पहिलो चरणमै जस्तो भने रेस्क्यु, त्यसपछि ल्याएर सेफ सेल्टर, फर्स्ट एड होइन, त्यसपछि आएर अब मेनली एसेसमेन्ट गर्दाखेरि अब यो वाटर लगिङले पानी जब बढेको ठाउँ त पानी घट्दै घट्दै गएपछि त उनीहरू आफै सेल्फ सस्टेन हुन सक्छन्। त्यस्तोको लागि चाहिँ नि घटेपछि रियलको हुन्छ, त्यस्तोको लागि खाद्यान्न चाहिँ नि वितरण गर्ने काम त त्यसपछि मात्र हुन्छ।
मुख्य कुरो सङ्कलन गर्नु एउटा कुरा हो, वितरणमा समस्या हुन्छ होइन?
हजुर,
वितरण प्रणाली कस्तो छ, कस्तो भने समान हुँदैन, कसैले धेरै पाउने, कसैले पाउँदै नपाउने, फेरि बिचमा यो बेलामा त एउटा कमाउ धन्दा पनि सुरु हुन्छ नि।
वितरण प्रणाली चाहिँ सकेसम्म कुरा होइन, त्यसको लागि त अहिले एकदम ठिक भन्नुभयो। यो चाहिँ यसको लागि वान डोर सिस्टम चाहिँ सबभन्दा महत्त्वपूर्ण मानिन्छ। नेपाल सरकार र नेपाल रेडक्रस त नेपाल सरकारको एउटा सहयोगी निकाय हो, अक्जुलरी टु the government भन्नु हाम्रो संस्था चाहिँ। त्यो चाहिँ के छ भने वान डोर सिस्टम नगर्ने हो भने कहीँ चाहिँ डुप्लिकेसन हुने धेरै जाने हुन्छ, कहीँ चाहिँ कहीँ केही पनि नजाने हुन्छ, जो मान्छे पनि सजिलोमा जाने, सबै संस्थाहरू कोही त्यस्तो नहुन सक्छ। त्यस कारणले गर्दा सबै कहाँ निड छ पहिला निड आइडेन्टिफिकेसन गर्ने, एस्टिमेटबाट आएको निडको आधारमा कलेक्सन गरेर पहिला पहिला त सबै ठाउँमा रेडक्रसले चाहिँ रेडक्रसको माध्यमबाट वितरण गर्ने गरेको धेरै जिल्लाहरूमा त्यो पनि गरेको छ। अब अहिले चाहिँ वास्तवमा नेपाल सरकार र यो के अरे अरू संस्थाहरू जो छन् यसमा काम गर्ने संस्थाहरू अब क्लस्टरमा गर्दा 11वटा क्लस्टरहरू गरेका छ। जस्तो यसलाई 11वटा क्लस्टरमा हजुरलाई के भनौँ भने सेल्टरको कुरा एउटा छ, नन फुडको कुरा एउटा छ, फुड आइटमको कुरा एउटा छ, हेल्थको कुरा एउटा छ, फर्स्ट एडको कुरा एउटा छ, अब सेक्युरिटी रेस्क्युको कुरा एउटा छ। यी सबै सेक्टरहरू मिलेर काम गर्नुपर्छ। नमिलिकन किनभने एउटा पीडित अथवा जो मान्छे चाहिँ विपदमा परेको छ त एउटै मान्छे हो नि त, व्यक्ति त हो नि, त्यो व्यक्तिको लागि एउटाले त्यो गरिदिएर मात्रै पुग्दैन, सबैले सामूहिक रूपमा त्यसको लागि गर्नुपर्ने उद्धार, राहत र भोलि पुनर्स्थापनाको पनि कुरा गर्नुपर्ने हुनसक्छ कतिपय अवस्थामा। त्यो बेलामा चाहिँ सबैले वान डोर सिस्टमबाट गर्ने समन्वयात्मक ढङ्गले यो काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ के गरेको
यो वान डोर सिस्टमले त ढिलो हुन्न सर, यो गृह मन्त्रालयको पनि हिजो एउटा निर्णय छ कि त्यसलाई राहत प्रदान गर्दाखेरि तपाईँले भने जस्तो यो वान डोर सिस्टम, एकद्वार प्रणाली होइन, यहाँबाट गरौँ, तपाईँले भने जस्तो कहीँ चाहिँ धेरै पाउने कहीँ नपाउने भन्ने भयो भन्ने, सरकारले समान रूपमा वितरण गर्नको निम्ति तपाईँहरू जस्ता सामाजिक संस्थाहरूले समान रूपमा वितरण गर्नको निम्ति वान डोर सिस्टम ठिक होला, तर निजी संस्थाहरूले उनीहरूले त आफ्नो गच्छे अनुसार आफ्नो पाएक कहाँ पर्छ त्यो अनुसार जाने हो नि।
हजुर हजुर, होइन त्यो त्यसको मतलब हो, एकदम हजुरले भनेको कुरा सही। त्यसलाई व्यवस्थित गर्ने तरिका भर पर्छ। जस्तो एउटा चाहिँ इन्स्टिट्युसनलाई लगेर फेरि जिल्ला प्रशासनले बुझाउने, त्यो जिल्ला प्रशासनले बोकेर उहाँ लाने भन्दा त्यो चाहिँ सिधै च्यानलाइज गरिदिनुपर्छ।
त्यो त ढिलो हुने भयो कि, त्यो ढिलो हुने भयो।
तपाईँ यो क्षेत्रमा जानु होइन, हामीसँग यो सामान छ,
अब मानौ मेरो कुनै संस्था छ अथवा अरू कुनै मानिसहरूको संस्था होला, उसले चाहिँ सहयोग प्रदान गर्न खोज्यो भने ऊ सिधै महोत्तरी अथवा सप्तरी अथवा कहीँ गएर बाँकेमा गएर दिन सक्छ।
हजुर हजुर दिनु सक्छ
तर एकद्वार प्रणाली तपाईँले भने जस्तो गर्ने हो भने पहिला यसलाई सङ्कलन गर, अनि अनुमति ल्याऊ, अनि तपाईँहरूका गएर बुझाऊ, अनि तपाईँहरूका बुझाउँदाखेरि त्यो सम्बन्धित ठाउँमा जान्छ जाँदैन।
होइन, त्यो गर्ने त्यसो गर्ने होइन, त्यस्तो भनेको होइन। वान डोरको मतलब के हो भनेदेखि इन्फर्मेसन हुनु पर्यो। जस्तो तपाईँको संस्थाले, जस्तो यहाँले भन्नुभयो हाम्रो हिमालय टेलिभिजनले पनि कहीँ गएर दिन चाह्यो भनेदेखि हिमालय टेलिभिजनले यहाँ दिँदैछ भन्ने कुरा जिल्ला विपद व्यवस्थापनलाई थाहा हुनु पऱ्यो, इन्फर्मेसन हुनु पऱ्यो। जब त्यो ठाउँमा अर्को संस्था फेरि नजाओस्, त्यहाँ अर्को संस्थामा जाओस्, त्यसरी च्यानलाइज गर्नको लागि वान डोर हो। र सबै लगेर एक ठाउँमा गृह मन्त्रालय जम्मा गर्ने, फेरि जिल्लामा पठाउने गऱ्यो भने त महिनौ पनि लाग्छ।
है सर, चेक एन्ड ब्यालेन्सको प्रश्न उठ्छ नि।
तपाईँले भनेको कुरा सही हो यो।
तपाईँले जुन तरिकाले उदाहरण दिनुभयो अथवा अन्य कुनै संस्थाहरूले अहिले त बाढी पीडितको नाममा व्यापक पैसा उठाउनेहरू, सामग्री सङ्कलन गर्नेहरू प्रशस्त छन्।
हजुर हजुर, अब यो चाहिँ हो
ठिक छ, मैले चाहिँ सङ्कलन गरेँ, म फलाने ठाउँमा चाहिँ वितरण गर्छु मात्रै भनेर गर्ने हो भने त यो त तपाईँहरूको नियन्त्रणभन्दा बाहिर जान्छ।
नियन्त्रणमा बाहिर, त्यही कारणले वान डोर चाहियो। वान डोर चाहिन्छ। वान डोरमा चाहिँ के हुनुपर्छ भने कसले कति सङ्कलन गरेको छ त्यो चाहिँ नि एक ठाउँमा त लिस्टेड हुनु पर्यो, नत्र त्यो त को प्रति एकाउन्टेबल हुने। एकजनाले हिजो हामीले देख्यौँ बाटा बाटामा मान्छे उठाइरहेका छन्, त्यो कहाँ जान्छ भन्ने कुराको कसलाई जिम्मेवारी। त्यस कारणले उठेको चाहिँ जुन छ अथवा आफूसँग जुन स्रोत छ त्यो कहाँ दिइयो, त्यो मान्छे बेनिफिसियरी कहाँ पुग्नेको लागि त्यो बेनिफिसियरीले चाहिँ नि यो पायो भन्ने कुरा जसले गरेको छ कोअर्डिनेसन चाहिँ हुनुपर्छ।
कति उठेर कति दियो भन्ने कुरा पनि हुन्छ। अब कसैले चाहिँ 10 लाख उठाइदेला, 2 लाख मात्रै वितरण गर्ला, 8 लाख खल्टीमा हाल्यो भने कसले हेर्ने?
हजुर, हो, यस यो हो, यो चाहिँ मोनिटरिङ हुनुपर्छ, यो समात्नुपर्छ।
एकद्वार प्रणालीले त्यसलाई समात्छ कि समात्दैन भन्ने कुरा हो।
त्यसैको लागि वान डोर सिस्टम मेन चाहिँ वान डोर सिस्टम दुईवटा कुराको लागि, एउटा चाहिँ नि यसको मोनिटरिङ सुपरभिजन राम्रोसँग हुनसक्छ, दोस्रो कुरो बेनिफिसियरीका अझ चाँडो पुग्नुपर्छ, किनभने डुप्लिकेसन नभइकन अब यो त डिस्ट्रिब्युटिभ जस्टिस पनि हुनु पऱ्यो नि। कहीँ एकदम केही कहीँ चाहिँ एकदमै पर्ने धेरै जाने, कहीँ चाहिँ जाँदैन जाने स्थिति भइदियो भने त्यसले के हुन्छ भने अब कोही त मान्छे भोकै हुन्छ। त्यस कारणले त्यो चाहिँ जुन जिल्ला समन्वय समिति छ, जिल्लाको विपद व्यवस्थापन समिति छ, त्यसले चाहिँ च्यानलाइज गर्नुपर्छ। चाहे वितरणलाई रेड क्रसले वितरण गर्ने हो, अर्कोले वितरण गर्ने, जसले वितरण गर्दाखेरि पनि त्यो समन्वय गर्यो भने सबै कहाँ पुग्छ, उद्धार पनि गर्न सहिलो हुन्छ, राहत पनि मिल्छ। अब भएन भने त कहीँ त मान्छेले पाउँदै पाउँदैन। त्यस कारणले वान डोर चाहिँ आवश्यक हो, तर त्यसमा चाहिँ नि ढिलाइ गर्नु हुँदैन, त्यसको मेकानिजम बनाउनुपर्छ।
3 दिन भएर पानी घट्न थाल्छ, बल्ल हामीले सिस्टम बनाउँदैछौँ।
होइन, यो सिस्टम त पहिल्यैदेखि थियो, पहिल्यैदेखि छ र जिल्ला जिल्लामा एक्टिभेट पनि भइरहेको छ, लागेको छ। तर कुरा यो के हो भने अहिले एकैचोटि आयो, कतिपय ठाउँमा बाटोघाटो भएन, जान सकिएन, नसकेको अवस्था सही हो। हामीले चाहिँ के गरेका छौँ भने एसेसमेन्ट चाहिँको लागि मान्छे खटाएका छौँ। हामीसँग 388जना ट्रेन भोलिन्टियर छ, जस्तो भनौँ हामीसँग फर्स्ट एडको भोलिन्टियर, लाइट सर्च एन्ड रेस्क्युको भोलिन्टियर, अनि डिडिआरटी भन्छ, डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स टिम भन्ने छ हामीसँग तालिम प्राप्त, एनडिआरटी छ, यिनीहरूलाई हामीले सब ठाउँ परिचालन गरेका छौँ। त्यो परिचालन गरेको अब जिल्लामा आफ्नै जिल्लामा पनि हुनसक्छ यस्तो जनशक्ति, त्यो छैन भने त्यो जिल्ला शाखाले हामीलाई रिक्वेस्ट गर्यो, हामीले फोनबाट यसलाई फेरि आज माग्यो, 3 दिनपछि निर्णय गर्यो, तत्कालै फोनबाट नै मान्छे डिपोर्ट गरिन्छ।
ठिक छ, अब त्यो ठिक छ।
यसरी कलेक्सन गरेर आएको तथ्याङ्कको आधारमा गर्ने गरेको।
अर्को एउटा चाहिँ अर्को एउटा गम्भीर प्रश्न के भने, त्यति धेरै मान्छे विस्थापित भएका छन्, उनीहरूलाई तपाईँले कलेक्टिभ रूपमा कुनै स्कुलमा कुनै चौरमा त्यहाँ जम्मा गर्नुभयो होला, ठिक छ, खानेकुरा पनि तपाईँहरू दिनुहुन्छ, रेडिमेड फुड लगेर उहाँहरू खानुहुन्छ होइन, तर शौचालयको समस्या हुन्छ नि।
हजुर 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 हजुर, समस्या एकदम। अब यहाँलाई मैले निवेदन गरौँ, सबभन्दा समस्याको कुरा के छ भने अबको समस्या भनेको अबभन्दा पनि सुरुकै दिनदेखि डे फर्स्टदेखि नै शौचालयको समस्या होइन, अब पानीको समस्या, अनि त्यसपछि पहिलो कुरा त सेल्टरकै समस्या भइहाल्यो, पानीको समस्या भयो। अब स्कुलमा पनि अटिराखेका छैन मान्छेहरू, किनभने जहाँ स्कुल पनि डुबाएको छ, स्कुल पनि डुबाएको छ नि त, स्कुल पनि त सुरक्षित छैन, अब सबै डुबेको छ, त्यसलाई त साह्रै ठुलो समस्या परेको छ।
हो, भूभागै त्यहाँ सबै डुबेपछि
त्यस कारणले भएको मध्येबाट बेस्ट उपाय चाहिँ के हुनसक्छ त्यो चाहिँ हामीहरू स्थानीय परिवेशमा अनुसार त्यो पनि हुन अब तत्कालै त्यो त गर्न अब हिजोकै सुरुकै दिनदेखि त त्यो सम्भावना थिएन, मान्छेलाई पहिला ल्याउँदै गयो।
हामीले अस्थायी शौचालयको त्यस्तो केही व्यवस्थापनहरू गर्ने। यो 3-4 दिनसम्म उनीहरूले के गरे सर?
अब अहिलेसम्म त के भने अब चाहिँ जुन छ यो हामीले ध्यान दिनुपर्ने कुराहरू, पहिलो कुरा हामीले सल्लाह दिने कुराहरूमा पनि पहिलो नम्बरमा सुरक्षित शौचालय, अब मतलब पानी, सुरक्षित पानी पिउने। दोस्रो कुरो चाहिँ नि हजुरको यो रोगजन्य पानीजन्य रोगहरूबाट बच्ने, पिउस होइन पानी शुद्धिकरण गर्ने होइन, यो पठा हामीले।
नै त्यो त भयो, सुरक्षित पानी पिउने, राम्रो ठाउँमा जाने, त्यो त ठिक छ, तर जुन जसको विकल्पै छैन, चारैतिर जलमग्न छ, सयौँका मान्छेहरू समूहमा जम्मा भएका छन् होइन, तिनीहरू शौचालय कहाँ जान्छन् भन्ने कुरा के
हजुर हजुर हजुर, अब त्यो समस्या शौचालयको समस्या हजुरले भनेको सही छ, त्यो समस्या भोगेका छन् मान्छेले, त्यही होइन छैन, त्यो छैन, त्यो त राज्यको अथवा हाम्रो बियोन्ड the क्यापासिटीले पनि केही कुरा हुनसक्छ।
हामीले त्यो जेसुकै गरौँ भनेर छोडिदिया हो?
जस्तो सबैतिर जलमग्न भएको छ, उदाहरणलाई दुई चार त्यो चाहिँ के भने मान्छेलाई रेस्क्यु गर्नै पऱ्यो नि पहिलो कुरा त। शौचालय त्यहाँ बनाउनु कहाँ बनाउनुहुन्छ, बनाउने ठाउँ पनि चाहियो नि। त्यो शौचालय नहुँदाखेरि उनीहरूलाई चाहिँ त्यो ल्याउनलाई पहिलो कुरा मान्छेहरू आफ्नो ठाउँबाट आउने मान्छेहरूलाई अन्त सार्ने कुरो एउटा कुरा हो, पहिलो कुरा भयो, सार्ने कुरा भइराखेको छ, सारिराखेका पनि छन्।
हामीले त्यो ठाउँबाट लिफ्टेड होइन मान्छेलाई अरू कुनै ठाउँमा लैजान सक्छौँ नि। हो हो हो, सार्नु पनि पर्यो नि।
जिल्ला शाखाहरूले सुरक्षित ल्याउने काम गरेका छन्। जिल्ला शाखा भनेको जिल्लाको समन्वय गर्ने टिमले, नेपाल सरकारको टिमले। दोस्रो कुरा ती मान्छेहरूलाई ल्याइसकेपछि एउटा ठाउँमा राखेपछि बल्ल त्यहाँनिर शौचालय कहाँनिर बनाउने, त्यहाँको शौचालय त पुग्दैन। अब हामीले त टेन्ट गाडेर एउटा चाहिँ कमन चाहिँ चौरै फेला पाऱ्यो कहीँ उच्चा ठाउँ भने, अहिले चाहिँ तपाईँको त्यस्तो ठाउँ पनि फेला।
त्यस्तो हामीले गरेका छौँ छैनौँ?
अब कमन बनाउनलाई हामीले हिजो अस्तिदेखि होइन, अस्तिदेखि हामीले चाहिँ नि सुरुकै दिनको भोलि सुरुकै दिनबाट हामीले जिल्लालाई चाहिँ तत्काल जहाँ जहाँ आफ्नो सामान छ त्यो दिइयो।
हामीले 3-4 दिन भइसक्यो, अहिलेसम्म त्यस्तो केही गरेका छैनौँ।
जिल्लाले वितरण उही दिनदेखि गरेका छन् क्या सामान। त्यसमा त पाएको तिरपाल अथवा केही चाहिँ प्लास्टिकहरूले बेरेर तत्कालका चर्पी बनाउने कामहरू त भएका छन्, तर त्यो पर्याप्त छैन। यो समस्या यहाँले भनेको सही हो। तत्कालकै दिनदेखि नै शौचालयको मात्र होइन, पहिला पिउने पानीकै समस्या सुरु हुनु पर्यो। अब त्यो समस्यालाई समाधान गर्ने क्रमिक रूपमा अगाडि बढिराखेको छ। यो त विपत्ति हो नि।
अघि सरले चाहिँ रोग व्याधि लगायत विभिन्न सर्प वृक्षी यिनीहरूको डरको कुरा पनि देखाउनु भएको थियो, त्यस्तो पनि के जान्छ?
हजुर हजुर, यो कुरा चाहिँ त्यसको लागि हामीले दुई तिनवटा कुराहरू के भने अब चाहिँ सजग हुनुपर्ने कुराहरू, अब त अलिकति केही कन्ट्रोल डक्टरको टोली पनि गएका छन्।
हामीले डक्टरको टोली पठाएको छौँ सर।
डक्टरको टोली के छ भने अब त्यही हो भने क्लस्टरमा चाहिँ डक्टर पनि हुन्छ। एउटा क्लस्टर पनि हेल्थ क्लस्टर हो, त्यहाँ जिल्ला जनस्वास्थ्य हुन्छ, त्यहाँ जिल्लाको डक्टरहरू हुन्छन्। तिनीहरूको टिममा चाहिँ नि विभिन्न व्यक्तिहरू मिलेर कहाँ के आवश्यकता छ, रोग फैलिन सक्छ, महामारी फैलिन सक्छ, त्यसको विरुद्ध चाहिँ नि कसरी मान्छेलाई बच्ने त्यो अवेरनेसको कुरा पनि छ। दोस्रो कुरा चाहिँ नि त्यो टिमहरू गएर त्यो काम गर्ने हेल्थ सेक्टरले गर्छ, वास सेक्टरले त्यही किसिमको खानेपानी र सरसफाइको कुराहरू गर्छ, सिकाउँछ। त्यस्तै गरेर अर्को चाहिँ टिम छ, जस्तो के भने मैले भने सेल्टर भयो, अब अरू फर्स्ट एड गर्नुपर्ने छ भने फर्स्ट एडको टिमले गर्छ। त्यो पनि जिल्लामा 11वटा क्लस्टरहरू करिब करिब एक्टिभेट छन्, काम गर्छन् र उनीहरूले चाहिँ नि आफ्नो आफ्नो क्षेत्र
ती क्लस्टरमा कति छन् मान्छे, जनशक्ति कति छ?
जनशक्ति त आवश्यकता अनुसार हायर गर्ने खोज्ने हो। त्यो आफूसँग हामीसँग भएको जनशक्ति हामीले परिचालन गरेका छौँ। रेड क्रससँग पनि छन् तालिम प्राप्त, नेपाली सेनासँग छन्, प्रहरीसँग छन्, अनि त्यसपछि जिल्ला जनस्वास्थ्यमा छन्, अब महिला जनस्वास्थ्य यी स्वयंसेविका भए गाउँघरमा गर्ने यिनीहरू सबै छन्। तर विडम्बना के छ भने उनीहरू आफै पनि पीडित भएका छन् कतिपय ठाउँमा, पुरै जिल्ला डुबेको छ।
हो नि, त्यो एरियामा बस्ने सबै पीडित भए, उनीहरूले के अर्कालाई सेवा गर्थे?
अब ती मान्छेहरूलाई बाहिर इभ्याकुएट गरेर ल्याइसकेपछि एक ठाउँमा राखेपछि बल्ल अलिकति व्यवस्था, किनभने पहिला सुरुको अवस्थामा त जहाँ पनि यस्तै हो, संसारमै पनि
हो, यस्तो के छ सर, इन्टरनेसनल प्र्याक्टिस के छ, यस्तोमा कसरी काम हुन्छ?
सबै ठाउँमा पहिलो कुरा के भने पहिलो कुरा त एसेसमेन्टै हो। सबभन्दा कुरा के भएको छ भने आइडेन्टिफाई गर्नु पर्यो र पहिलो मान्छेलाई सुरक्षित ठाउँमा लाने हो। सुरक्षा फर्स्ट, सेफ्टी फर्स्ट भन्छ। पहिला सुरक्षामा ध्यान दिनु पर्यो। सकेसम्म उनीहरूलाई त्यो बाढी अथवा अझ बढी जोखिम हुन सक्ने, अब पानी पस्यो भोलि घरै भत्काउन सक्छ, त्यसलाई निकाल्नु
अब के छ भने मान्छेको चाहनाले मात्रै काम गर्दैन। जस्तो तपाईँले भने जस्तो प्रोसिड्युर नम्बर 1मा यो गर्ने, नम्बर 2मा यो गर्ने, नम्बर 3मा यो गर्ने, त्यो ठिक छ, तर त्यो मान्छेको चाहनाले मात्रै काम गर्दैन।
यो चाहिँ हजुर
हामीलाई चाहिँ इक्विपमेन्ट्सले पनि साथ दिनुपर्छ।
चाहियो। त्यो त हामीसँग त इक्विपमेन्टको कमी छ, त्यो स्वाभाविकै हो होइन। जस्तो अब हेलिकप्टर सबभन्दा ठुलो कुरो त हेलिकप्टरै हो।
हामीलाई हेलिकप्टर चाहिएला, त्यो किसिमको डोरीहरू चाहिएला,
यस्तो बेलामा के हुन्छ, यातायात सबै ठप्प छन्, सुन्नुभयो यहाँले, राजमार्ग हाइवे चाहिँ को पुल बगाएको छ होइन, विमानस्थलै चाहिँ अब जलमग्न छ, अब प्लेन चल्दैन, त्यहाँ गर्ने हेलिकप्टर पनि समस्या हो कि गाह्रो हो।
हो नि। विमानस्थल नै जलमग्न छ, प्लेन चल्दैन। यहाँ त डुबानमा परेको मात्र होइन, राम्रै ठाउँमा बसेको मान्छेलाई पनि अर्को ठाउँमा ल्याउन समस्या भयो।
अब जस्तो तपाईँलाई भनौँ हेलिकप्टर पनि ल्यान्ड गर्ने ठाउँ भएन, हेलिकप्टर कहाँ ल्यान्ड गर्ने, यहाँ समस्या त्यो पनि आयो। हेलिकप्टर माथिबाटै फाल्नुपर्ने, पानीमा डुबेर लिनुपर्ने, यो यस्तो साह्रै भयावह स्थिति भयो। तर अब बिस्तारै अब पानी घट्दै गएपछि अब यसलाई व्यवस्थित गर्ने कुराहरू सबै सेक्टर एक्टिभेट हुनुपर्छ, एउटा सेक्टरले मात्रै गरेर हुँदैन।
अब यस्तो सर, राहत र उद्धारको निम्ति, किनभने यो त हामी कहाँ वर्षेनी समस्या आउन थाले।
हजुर
हामीलाई त प्रकृतिले खुबै प्रहार गर्छ, कहिले भूकम्पले गर्छ, कहिले बाढीले गर्छ, कहिले पहिरोले गर्छ, डुबानले गर्छ, होइन? केही भएन भने राजमार्ग चाहिँ सिद्धिन्छन्, होइन?
एकदम एकदमै
यो प्रकारका विपत्तिहरू हामीलाई आइ नै रहन्छन्, तैपनि हामीले कहिल्यै पाठ सिकेनौँ।
हजुर हजुर हजुर
हाम्रो राज्य संयन्त्रले, सामाजिक संस्थाहरूले यो प्रकारका उपकरणहरू जम्मा गर्ने, यसरी काम गर्ने ऱ्यापिड रेस्पोन्स टिम भन्ने शब्दावली मात्रै छ, होइन? हामीले 1 2 3 चाहिँ अब नगरी नहुने विषय के हो?
होइन होइन, हामीले चाहिँ प्र्याक्टिसमा चाहिँ गरेका छौँ। जस्तो के छ भने छ, तर यो हाम्रो क्षमता मात्रैले नपुग्न सक्छ। म तपाईँलाई निवेदन गरौँ, हामीले चाहिँ प्रिपेयर्डनेसकै लागि चाहिँ नि स्ट्राटेजिक पोइन्टमा वेयर हाउस राखेको हो। प्रिपेयर्डनेसकै लागि चाहिँ नि हामीले के गरे हो भनेदेखि तपाईँको चाहिँ नि यो फर्स्ट एडरहरू तयार गर्ने, डिडिआरटी टिम तयार गर्ने, क्याड्रे टिम तयार गर्ने, यिनीहरू चाहिँ तयार गरेको हो। तर अहिले हामी जस्तो भनौँ भूकम्प आउनुभन्दा अगाडि कुरा गर्ने, भूकम्प आउनुभन्दा अगाडि हामीले यहाँ चाहिँ नि यो चाहिँ भूकम्प चाहिँ पूर्व तयारी कार्यक्रम यो तिनवटा जिल्लामा लागू गरेको थियो। त्यसले पनि केही काम तत्कालै दिन 7000 मान्छे त्यसै परिचालन भएन नि, नत्र धेरै मान्छे मर्न सक्थ्यो नि त। यो चाहिँ कुरा त गरेको, तर हामीले मात्रै गरेको क्षमताले अपुग हुनसक्छ। यहाँले भनेको स्वाभाविक हो। राज्य संयन्त्रबाट हुनुपर्ने इक्विपमेन्टहरू हामी काम, जस्तो हेलिकप्टरकै कुरा यहाँले गर्नुभयो, त्यो मात्रै होइन, मान्छेलाई त्यो प्रशस्त मात्रामा चाहिँ मोटर बोट चाहियो, त्यो बेलामा डुङ्गाहरू चाहियो। अब हामीसँग अहिले भएका चिजहरू पर्याप्त भयो। जस्तो चितवनको सौरा जस्तो ठाउँ डुबायो, त्यहाँ चाहिँ मोटर बोटबाट मान्छे तार वारपार गर्न सकेन, टुरिस्टहरू फसे, समस्या त पऱ्यो त्यहाँ। तत्कालै पानी घट्यो, यो चाहिँ एउटा राम्रो पक्ष हो। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ ती सबै आवश्यकता पर्ने बाढीग्रस्त क्षेत्रहरूमा त्यो तयारी गर्नुपर्ने, राज्यले त्यसतर्फ ध्यान दिनुपर्ने, पूर्व तयारीका काममा गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। त्यो कुरामा नेपाल सोसाइटीले पनि आफूले तयारी गर्ने कुराहरू गरेर एकदमै एकदमै आवश्यक जनशक्ति अझ तयार गर्नु।
हामीले इक्विपमेन्ट्स र म्यान पावर, दक्ष जनशक्ति र आवश्यक उपकरणहरू हामी कहाँ अपर्याप्त छन्।
हजुर हजुर तयार अपर्याप्त छ, त्यो त अपर्याप्त छ, परिचालन गर्ने एकदम बढाउनु सही गरेर
तिनीहरूलाई चाहिँ हामीले एकदम खरिद गरेर हुन्छ अथवा यहीँ उत्पादन गरेर हुन्छ राख्नु पर्यो, र तिनीहरूको खरिद गरेर मात्र भएन, सही परिचालन गर्न सक्ने पनि हुनु पर्यो।
राख्नु पर्यो, परिचालन हुनु पर्यो, परिचालन हुनु पर्यो। जस्तो हाम्रो अब जस्तो भनौँ न यहाँ अब विपद गणहरू छन् ठाउँ ठाउँमा, उनीहरूसँग उहाँहरूसँग सामान छ, तर त्यो सामान पनि अहिले अपर्याप्त भयो होइन। अब कुरिन्टारमा मोटर बोट छ, सबै सामानहरू छ, तर त्यहाँबाट जाने मुगलिनको बाटै छैन भने कसरी लिएर जाने त्यो हेलिकप्टर चढ्ने? अब यो समस्या छ। त्यो ठाउँ सबै ठाउँमा चाहिँ नि त्यस्तो गणहरू हुनु पर्यो, त्यस्तोमा सबै इक्विपमेन्ट हुनु पर्यो, जसले गर्दा परेको बेलामा चाहिँ तत्काल उद्धार गर्न सकियोस्। यो समस्या हामीले भोगेर आएका हौँ र अलिकति यसबाट लेसन लर्न गर्नुपर्छ सबैले भन्ने मलाई लाग्छ। र नेपालको सोसाइटीले पनि पहिलो कुरा त नेपालको सोसाइटीको त पूर्व तयारी नै हो। हामीले चाहिँ पूर्व तयारी, अनि त्यसपछि उद्धार, त्यसपछि राहत, त्यसपछि पुनर्स्थापन रिकभरीमा हाम्रो चाहिँ यसरी जान्छ चरण चाहिँ नि। त्यसको लागि हामीले चाहिँ तयार गरेको लाइट सर्च एन्ड रेस्क्यु मात्रै छ, अब हल्का खालको। त्यो चाहिँ पनि फेरि नेपाल सरकार, सुरक्षा निकाय, विशेष गरेर नेपाली सेना, नेपाली प्रहरीहरूसँग मिलेर काम गर्ने हो। एक्लै गर्न हामीसँग पनि इक्विपमेन्टहरू त्यो सबै किसिमको छैन, नभएको कुरा। त्यस कारणले यो तयारी गर्नु सबभन्दा आवश्यकता छ भने अबको फेजमा हजुरले अघि भने जस्तो मुख्य कुरा चाहिँ नि अब झन् ठुलो महामारी नफैलियोस्। अब पानी बन्द भयो, हिलो छ त्यहाँ वरिपरि, पानी त कम छ, बस्न खाना त मान्छेले पाउला, तर चाहिँ त्यो महामारी रोग व्याधिबाट बच्नुको लागि सुरक्षा, सफाइ, सरसफाइमा बढी ध्यान दिनुपर्ने, पिउने पानीमा ध्यान दिनुपर्ने र महामारी फैलिनको विरुद्ध चाहिँ नि जनस्वास्थ्य कार्यालयदेखि लिएर स्वास्थ्य कार्यालयहरू सबैले चाहिँ त्यहाँ ध्यान दिनुपर्ने, यो सबै परिवेश चाहिँ देखिएको छ।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, यहाँले पनि समय दिनुभयो। धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले बाढी, पहिरो र डुबानबाट भइरहेको क्षति, हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू र भइरहेका कामहरूको सन्दर्भमा चर्चा गऱ्यौँ। यसको निम्ति हामीसँग नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरि न्यौपाने हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।